रविलाई अन्याय भएको हो। रवि चाहिँ मलाई लाग्छ अब 1-2 हप्तामा छिटै छुट्नुहुन्छ र जनताको माझमा आउनुहुन्छ, रवि छुट्छन्।
रवि छुट्छन्। के आधारले भन्नुभयो यो चाहिँ? तपाईँको मनले भन्यो अथवा कुनै कानुनी तथ्यहरूले भन्छ, के छ यो?
यस्तो छ, सबैभन्दा पहिलो कुरा यो चाहिँ मुद्दा प्रकृति फरक छ क्या, उहाँलाई लगाउनु पर्ने मुद्दाहरू लागिरहेको अवस्था छैन एक नम्बरमा। दोस्रो नम्बरमा कुनै पनि नागरिकले म भिक्टिम भएँ अथवा मेरो पैसा खाइदियो यसो गर्यो भनेर हालेको मुद्दा होइन। जति रविलाई भित्र राख्छन् त्यति नै रासोपा ठुलो हुँदै जान्छ र रासोपामा चाहिँ धेरै व्यक्तित्वहरू आउने अवसर पाउँछन् र दिग्गज व्यक्तित्वहरू लागिरहेको देखेको छु।
थुनेर
रवि लामिछाने कोही होइन, एउटा मामुली हामी जस्तै मान्छे हो, तर रवि लामिछानेले विचार चाहिँ राम्रो लिएर आएको थियो भनेर न आज पछि लागेको हो।
रविको विचार ठिक थियो
होइन, रविले त जनताको विचार लिएर आएको हो नि त, ल्याउन त भन्दै गर्दा रविले मलाई न्याय दिएको होइन, अझै भन्ने हो भने त रविबाट म भिक्टिम हो। किन हो भन्दा त्यही पार्टीले बनाएको गृहमन्त्री भएको कारणले म यसमा नसमातेको हो नि त। न्यायालयले उहाँलाई न्याय छिट्टै दिन्छ हामीले आशा गरेका छौँ। यदि रविलाई साँच्चीकै सपोर्ट र समर्थन गर्ने र उहाँमाथि भएको प्रतिशोध हो भन्ने हो भने हामी बाहिरै बसेर पनि हाम्रो आवाजहरू उठाउन सक्छौँ र न्यायको पक्षमा बोल्न सक्छौँ भन्छु यति बेला चाहिँ। अस्ति सुनिल शर्माले भन्नुभयो नि, माफ पाउँ श्रीमान, न्याय जल्यो र न्यायालय जल्यो, अब न्यायालयका ढोकाभित्र छिरेर मान्छे जलाउने दिन नआओस् भन्नुभएको थियो नि, त्यो नहोला भन्न सक्दिनँ म।
यहाँलाई अथवा भनौँ
न्याय रविबाट मैले अपेक्षा हिजो पनि पाइनँ र अब पनि गर्दिनँ न्यायको लागि मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ।
हजुर
तर म रवि जतिको मान्छे बाहिर निक्लेर एउटा जनताको आवाज बोलिदिएर एउटा चाहिँ हुन्छ नि, यति बेला देशलाई यति धेरै अवस्थामा छ, मेरो देश रोइरहेको अवस्था छ भन्नुपर्छ होइन। यस्तो अवस्थामा रवि बाहिर भएर चाहिँ एउटा सत्ताको बागडोर सम्हालेर आम नागरिकलाई चाहिँ हामी सरकार छौँ है भनेर अनुभूत गर्दै हुन्थ्यो भन्ने कुरा त छ। महेश बस्नेत र केपी शर्मा ओलीलाई अब राजनीतिबाट सन्यास लिनुहोस्, तपाईँहरू बस्ने भनेको पार्टीको अध्यक्ष होइन, पार्टीको सचिव होइन, नखु कारागारको हो कि दिल्ली बजारको हो।
केपी ओलीलाई
किनभने केपी शर्मा ओलीजीले 78 जना मान्छे मरेको हत्या गरेको जिम्मा लिनुपर्छ र महेश बस्नेतले ती तीनवटा जघन्य अपराध फौजदारी अभियोगको अभियुक्त आज मैले मुद्दा लडिरहेको छु। यो मुद्दा चाहे आज होला चाहे भोलि होला, एक दिन न 5 दिन उहाँ जाने जेलै हो, बस्ने जेलै हो। रवि निर्दोष छ भनेको केपी शर्मा ओलीले रोस्टमबाट, त्यो हाउसको रोस्टमबाट बोलेका अहिले पनि रेकर्डमा होला, तपाईँहरू हेर्नुहोस्। रवि निर्दोष छ, एउटा मान्छेलाई यसो गर्न पाइन्छ भनेर बोल्ने केपी शर्मा ओली होइन, शोभा पाठक हो। त्यो हाउसमा मेरो अधिकार थियो, थिएन। पछि उहाँहरूको स्वार्थ मिलेन, अब यसलाई कसरी फसाउने, गृह मन्त्रालय जस्तो लियो, त्यसलाई सबै फाइल थाहा छ। अब हामी त्यो माछा जालमा पर्ने भयो, त्यो जालै भित्र हालेपछि त माछै लुक्ने भयो। सर्वोच्चको नजिर अनुसार भिक्टिमले म भिक्टिम हो भन्दै गर्दाखेरि इनफ प्रमाण हो भनिन्छ कानुनी रूपमा। म कानुनी रूपमा लडिरहेको छु, उहाँले जस्तो बकवास गरेको छैन। ल ठिक छ, उहाँ गलत हुनुहुन्न भने हरेक कर्मचारीलाई किन धम्काउने, 40 जना लगेर किन पठाउने? म त जान्छु एक्लै, म पीडित हो भनेर म यो बाटै हिँडेर जान्छु। गाडीका गाडी साइबर सेना किन पठाउनु पर्यो त्यहाँनिर? 40-50 जना लयर कहाँबाट लुटेर लिएर आएको पैसाले पठाएको, यदि डर थिएन भने।
दर्शकवृन्द, हामी विशेष संवादमा छौँ, विशेष गरी पछिल्लो समयको समसामयिक विषयवस्तुमा र शोभा पाठक लगायतका व्यक्तिहरूको बिचमा चलिराखेको कानुनी यो अन्तर्द्वन्द्वको विषयमा पनि कुराकानी गर्छौँ। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद।
तपाईँले केही दिन अगाडि स्ट्याटस लेख्नुभयो एउटा, जहाँ चाहिँ तपाईँले केही व्यक्तितिर इसारा गर्दै अदालतका कर्मचारीहरूलाई समेत धम्क्याएको आरोप लगाउनु भएको थियो। यो इसारा कतातिर थियो, के हो वास्तविकता, तपाईँले अलिकति खुलाइदिनु पर्यो आज।
यस्तो थियो, अब 2 वर्षदेखि म मुद्दा लड्दै आएको कुरा त सबैजनालाई थाहा छँदैछ, यो लुकाउनु पर्ने इस्यु नै छैन। उच्च अदालत पाटनमा 17 गते चाहिँ मेरो पेशी थियो।
हजुर,
त्यो पेशीमा म जाँदै गर्दाखेरि चाहिँ जसले मलाई भिक्टिम गरेको थियो महेश बस्नेतले, उसले चाहिँ फोन गरेको रहेछ कर्मचारीहरूलाई र धम्काएको कुराहरू मैले थाहा पाएँ अदालतको कर्मचारीलाई नै।
अदालतमा।
यदि यो सरकारले साँच्चीकै सुरक्षा दिन्छ र छानबिन गर्छ भने म त्यो नम्बर पनि उपलब्ध गराउन सक्छु, कुन नम्बरबाट कुन नम्बरमा आएको थियो।
हजुर,
आफ्नै सेलफोनबाट कुनै एउटा कर्मचारी, सिनियर कर्मचारीलाई फोन गरेको थियो
ए भनेपछि महेश बस्नेतले शोभा पाठकले हालेका मुद्दाहरू अब चल्न भएन भनेर अदालतलाई दबाब दियो।
र अनि अदालतदेखि
त्यसो भए
अदालतलाई समेत दबाब दिने, न्यायाधीशलाई दबाब दिने, अनि हामीले चाहिँ सधैँ क्रान्ति गऱ्यौँ भन्ने, परिवर्तन खोज्ने, अनि यस्ता अपराधीहरूलाई चाहिँ छोडिरहने हो भने अब के हुन्छ?
यो आरोप हो कि प्रमाण पनि छ तपाईँसँग, के हो यो?
सुन्नुहोस् न, आरोपले शोभा पाठक कहिले पनि बोल्दैन, बिना प्रमाण कहिल्यै बोल्दैन र बोल्दिनँ।
हजुर
किनभने म आफै एउटा जिम्मेवार व्यक्ति हो र म समाजलाई परिवर्तन गर्नुपर्छ भनेर एउटा अन्यायको विरुद्ध बोल्दै आएको मान्छे बिना प्रमाण मैले नै बोलेँ भने अरूलाई के गर्छन्?
हजुर
त्यो कारणले म प्रमाण बिना बोल्दिनँ। मसँग प्रमाण छ, किनभने जो कर्मचारी थियो उहाँको ज्यानको सेक्युरिटी पनि त लिन पर्यो नि। अदालतभित्र एउटा कानुनी रूपमा काम गर्दा त उहाँलाई यसरी थर्काइन्छ भने अनि यसरी नै बाहिर मलाई यसो गर्यो भन्दाखेरि त उहाँको ज्यानको सुरक्षा लिँदिनँ, यो सरकारले सक्छ भने म प्रमाणसहित दिन्छु।
ए भनेपछि तपाईँ प्रमाण सार्वजनिक, हजुर, सार्वजनिक गर्न तयार हुनुहुन्छ यदि सरकारले सुरक्षाको प्रत्याभूति गराउने हो भने?
तर मसँग प्रमाण छ, तयार छु। उहाँको मलाई त यसै नै मार्न खोजिरहेछन्, उसै नै छन्, म त द्वन्द्वमा होमिएकै मान्छे हो होइन।
हजुर।
तर हाम्रा कारणले कसैलाई एउटा कर्मचारी स्वच्छ रूपमा काम गर्ने ठाउँमा, त्यही पनि अदालत जस्तो ठाउँमा, न्यायमूर्तिहरू बस्ने ठाउँमा त्यस्तो अवस्था हुन्छ भने सुरक्षा त चाहिँदैन र उहाँको।
तपाईँतिर लक्षित गर्दै बेला बेला महेश बस्नेतले भन्नुहुन्छ, बोल्नुहुन्छ, लेख्नुहुन्छ, ल प्रमाणै छ भने प्रमाण सार्वजनिक गर नि त, जेल जान तयार छु, खालि आरोप मात्र लाउने, बदनाम मात्रै गर्ने भन्ने खालको आक्रोश पनि बेला बेलामा पोख्नुहुन्छ क्या सामाजिक सञ्जालबाट, मिडियाहरूमा पनि हामीले प्रश्न गर्दा पनि त्यस्तै आशयहरू उहाँको आउँछ। अनि तपाईँ प्रमाण चाहिँ सार्वजनिक गर्नुहुन्न।
प्रमाण गर्नुहुन्न भन्दा तपाईँहरूकैबाट पनि कति आएका छैनन् र प्रमाण त दर्जनौँ दर्जन प्रमाण त बाहिर जनताहरूले नै सार्वजनिक गरिरहेछन् त, त्योभन्दा बढी प्रमाण के हो? पहिलो कुरा। दोस्रो कुरा के हो भने सर्वोच्चको नजिर अनुसार भिक्टिमले म भिक्टिम हो भन्दै गर्दाखेरि इनफ प्रमाण हो भनिन्छ कानुनी रूपमा। म कानुनी रूपमा लडिरहेको छु, उहाँले जस्तो बकवास गरेको छैन। ल ठिक छ, उहाँ गलत हुनुहुन्न भने हरेक कर्मचारीलाई किन धम्काउने, 40 जना लयर किन पठाउने? म त जान्छु एक्लै, म पीडित हो भनेर म यो बाटै हिँडेर जान्छु, गाडीका गाडी साइबर सेना किन पठाउनु पर्यो त्यहाँनिर? 40-50 जना लयर कहाँबाट लुटेर लिएर आएको पैसाले पठाएको? यदि डर थिएन भने बिहान
ए भनेपछि चाहिँ उहाँले अधिवक्ताहरूको कानुन व्यवसायीको भिड लगाउनु भयो त्यसो भए।
भिड 10 बजे तपाईँहरू आउनुहोस् कुनै दिन, 10 बजेबाट मेरो मुद्दा सुरु हुन्छ, जबकि त्यो 6-7 बज्दासम्म पनि मेरो रिजल्ट आइसकेका हुँदैन, उनीहरूकै लयरले बहस गरिरहेका हुन्छन्।
हजुर।
यसको के हो? किन डर छैन भने किन पठाउने लयर? खै त हामीले त एकजना लयर लिएरै गएर पुगेको छैन र। सही मान्छेलाई डर लाग्छ र लाग्दैन नि। अनि अर्को कुरा मिडियामा बोल्दामा हुन्छ, मेरो अगाडि ल्याउनुहोस् न त, बहस गरौँ। कहाँ ल्याउनुहुन्छ तपाईँ? टुनी हेलमा ल्याउनुहुन्छ कि रिपोर्टर्स क्लबमा ल्याउनुहुन्छ कि माइती घरमा ल्याउनुहुन्छ कि कुनै प्रेस कन्फरेन्स गरेर लिएर आउनुहुन्छ कि? बोलाउनुहोस् न त।
हजुर। जस्तो कि तपाईँमाथि अन्याय भयो तपाईँले भनिरहँदा उहाँ पनि भन्दै हुनुहुन्छ क्या, मलाई गाली बेइज्जती भयो, मेरो राजनीतिक चरित्रमाथि चाहिँ औँला उठाइयो, मेरो व्यक्तिगत जीवनमाथि पारिवारिक जीवनमाथि समेत औँला उठाइयो, मिडिया स्टन्ट भयो भन्न उहाँले बेला बेला आक्रोश पोख्ने गर्नुहुन्छ। यो चाहिँ किन, यो किन कहिलेसम्म चल्ने?
यस्तो छ चरित्र हत्या।
अब तपाईँहरूको यो त पारिवारिक समस्या हो, तपाईँको कुरा बुझ्दै गर्दा दुईजना बसेर आपसी समझदारीमा सल्टाउनु पर्ने कुरालाई तपाईँहरू आज किन यसरी यो उ गरिराख्नु भएको छ भन्ने प्रश्न जनताको छ क्या फेरि।
सुन्नु सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, जनताको प्रश्न छैन। अपराधी चाहिँ आफ्नै घरका बुवा आमा किन नहोस्, आफ्नै घरका मान्छे किन नहोस्, अपराधी अपराधी नै हुन्छ। चरित्रमाथि औँला उठाउँदै गर्दा एउटा छोरीलाई सडकमा लिएर आएर छोड्दाखेरि केटी मान्छेको चरित्र गयो कि उसको चरित्र गयो? विभिन्न व्यक्तिलाई जोड्ने, मेरा लयरहरूलाई जोड्ने, विभिन्न राजनीतिक दलहरूलाई जोड्ने,
हजुर।
अनि विभिन्न मान्छेहरूसँग ट्याग लगाएर जनावरको संज्ञा दिँदै आफू फेसबुकमा स्ट्याटस लेख्ने चरित्र हत्या चाहिँ मेरो गरेको हो। तर कारण महेश बस्नेतको झोलेहरू र महेश बस्नेत मात्र नभई नेकपा एमालेको एउटा अङ्ग बनाएर साइबर क्राइमलाई राखेको कारणले उनीहरू जेल जानु परेन। मलाई चाहिँ दुई दुई पटक हालियो। यदि ल चरित्र हत्या गरे हो भने मलाई किन कानुनले समातेन? अदालतले त सफाइ दियो त दुईचोटि, पद र पावरकै भरमा मलाई हालेका होइन र, मेरो चरित्र हत्या भयो भनेर जिउँदो छँदा छँदै यसरी पक पक बोल्न सक्दा सक्दै श्रीमती लाएर बहिनी लाएर मलाई मुद्दा हालेको होइन।
हजुर।
त्यो मुद्दा मैले खेपेको हो त, आज सफाइ पाएँ। अदालतले भनिदिनु पर्थ्यो होला नि त, होइन भन्नु त।
हजुर। जस्तो कि अब तपाईँले यो भनिरहँदा तपाईँलाई पनि विभिन्न किसिमका आरोपहरू लगाइए, विवादहरूको विषयमा हामीले अगाडि पनि छलफल गरिसकेका छौँ। म यो विषयमा आउँदिनँ, तपाईँमाथि लागेका आरोपहरूको विषयमा यहाँले स्पष्टीकरण पनि पटक पटक दिइसक्नु भएको छ। त्यो हुनाले जस्तो कि यो भनिरहँदा अहिले पछिल्लो समय अघिल्लो सरकारमा एमाले काङ्ग्रेसकै सरकार थियो, त्यो हुनाले उनीमाथि कारवाही भएन भन्ने विश्वास गर्न सकिन्थ्यो। अहिले त तपाईँहरूले नै बनाउनु भएको, तपाईँ नै अहिलेको सरकारसँग निकट हुनुहुन्छ भन्ने गरिन्छ। जेनजीले बनाएको सरकार, जेनजीहरूको अगुवाईमा बनेको सरकार, सुशीला कार्कीको सरकारले त उनलाई कारवाही गर्न सक्नु पर्थ्यो नि, तर प्रमाण नभेटेर हो अथवा किन हो, छानबिनै भएन। अब के भन्ने त यसलाई चाहिँ अब?
यस्तो छ, पहिलो कुरा चाहिँ यो सरकार कसरी बन्या छ भनेर तपाईँ हामीले छर्लङ्गै देखिसकेका छौँ। यो नाङ्गो आँखाले देख्ने कुराहरूलाई हामीले त्यति विवाद गर्नै परेन। केपी शर्मा ओली आफैले सिग्नेचर गरेर बनाएको भनेर सम्मानित राष्ट्रपति रामचन्द्र पौडेलजीले सर्वोच्चमै बुझाइसकेको अवस्था छ। तपाईँहरूलाई थाहा छ कसले बनाएको भन्दा केपी ओलीले बनाएको। केपी ओलीले बनाएको सरकारले केपी ओलीको छोरालाई कारवाही गर्छ भनेर हामीले आश्वासन गर्नु चाहिँ यो राम्रो होइन र हुँदैन।
तर तपाईँ त सुशीला कार्कीको सरकारलाई समर्थन गर्दै हुनुहुन्छ नि त फेरि।
यस्तो छ, म एउटा उहाँ चाहिँ म जहिले पनि महिलालाई ससम्मान रूपमा उ गर्छु र उहाँ एउटा नेपालको पहिलो इतिहास पहिलो महिला प्रधानमन्त्री हुनुभएको थियो र जेएनजीले सबैजनाले 3 करोड जनताले एउटा आमा पाएको छ, जसरी एउटा आमाले आफ्ना परिवारलाई संरक्षण गर्छ त्यसरी नै हामी संरक्षित हुन्छौँ।
पद पावर र पैसा हेरिँदैन भन्ने हिसाबमा हामीले समर्थन गरेका थियौँ। तर यद्यपि त्यो भन्दै गर्दा गृहमन्त्री, अहिले प्रधानमन्त्री नेकपा एमाले बनाएको गृहमन्त्रीज्यू यहाँभन्दा पहिला नेकपा एमालेकै जिल्ला कमिटीमा बस्नुभएको, त्यो निकटताले पनि काम गरेको हो। र अर्को कुरा भनेको उहाँहरूलाई चुनाव गराउनु छ अरे। मलाई त छोडिदिनुहोस् न, म 2 वर्षदेखि लड्दै आएको थिएँ। 78 जना एउटा कलिला युवाहरू, 28 वर्ष मुनिका बच्चाहरूको गिदी भुइँमा झरिने गरेर गोली हान्ने यी अपराधीलाई त समाउन सकेका छैनन्, मलाई दिन्छन् भन्नु त यो हास्यास्पदै हो। मैले आशा गर्नु स्वाभाविकै थियो, म पीडितको हैसियतले अब त दिन्छन् कि भन्नु त आफ्नो पाटो रह्यो, तर यिनीहरूले दिँदैनन् र गर्दैनन्। अब यो यिनीहरूले जनताले बनाएका सरकार, सडकबाट बनाएको सरकार केही दिनमा सडकमै घिसारिँदैछन्, सडकमा आउँछन्, सडकमै ल्याउँछन् नि।
फेरि सडकमा आउँछन्। के आधारले भन्नुभयो यो चाहिँ?
किन के आधारले भन्नुहुन्छ? कसले बनाएको सरकार? के यिनीहरूले यति मत लिएर जनप्रतिनिधि बनेर आएका हुन्? होइनन्। जनक्रान्तिबाट एउटा साना साना कलिला मुनाहरूले रगतको खोला बगाएर त्यो खोला रगतमा टेकेर बनेको सरकारले कहाँ दियो आज न्याय? ती भाइ बहिनीका आमाहरू कति विक्षिप्त हुनुभएका छ, अस्ति मात्रै पनि देख्नु भएन, आजभन्दा कति दिन अगाडि मात्रै माइती घरमा त्यो आमाको छटपटाहट देख्नु भएन तपाईँले? चुनाव गराउनलाई त खड्केले गराउँथ्यो, सेरेले गराउँथ्यो, प्रचण्डले गराउँथ्यो, चुनाव गर्न बनाएको सरकार हो। पहिलाको जस्तै भन्दा प्रवृत्ति तपाईँले कहाँनिर चाहिँ फरक देख्नुभयो तपाईँले? अनि यिनीहरूलाई नघिसारेर कसलाई घिसार्छन्? कि त काम गर्नु पर्यो, अपराधीलाई समाउनु पर्यो, भ्रष्टाचारको फाइल खोल्नु पर्यो। के का लागि बनेको? हामी भ्रष्टाचारी तलाउँछौँ। सुशीला आमा आफैले बोल्नुभएको होइन, बानेश्वरमा बसेर सडकमा हुँदाखेरि त यिनीहरूले जिम्मा लिएर पुग्दैन, यिनीहरूले पक्राउ गरेर यहाँभित्र अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्दै गरेको प्रधानमन्त्री आज त्यो चेयरमा बस्न सुहाउँछ? लाजास्पद हुन्न? अनि किन ल्याउँदैनन् जनताले?
प्रमाण नभेटेको पनि त हुनसक्छ, कानुनी रूपमा उहाँहरू दोषी नभएको पनि त हुन सक्ला नि।
जनता सहेर बस्छन्। सुन्नुहोस् सुन्नुहोस्, प्रमाण भनेको के हो? के हो? त्यति बेला तत्कालीन प्रमुख को थियो? केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यति बेला तत्कालीन गृहमन्त्री को हुनुहुन्थ्यो? रमेश लेखक हुनुहुन्थ्यो। अनि तालचा चाबी कसको हातमा थियो? घर चाहिँ मेरो भन्ने, तालचा चाहिँ अर्काले लगाइदिए भन्न मिल्छ? अनि उहाँले जिम्मा नलिएर कसले लिने? कसले देख्नुपर्ने हो? कुन कानुनको कानुन र दफा गर्ने हो भने अदालतमा बहस गर्न जाने, प्रधानमन्त्री बन्ने होइन। गृह मन्त्रालय भनेको एक्सन ओरिएन्टेड ठाउँ हो। जब 23 गतेको घटना देखेन, 24 गतेको कसरी समाइयो?
एउटा तब्काले के भन्छ भने नि शोभाजी, तपाईँले यसरी नेकपा एमालेप्रति आक्रोश पोखिरहँदा नेकपा एमाले चाहिँ के भन्छ भने हामीमा कति पनि कमजोरी छैन, हामीले गल्ती गरेकै छैनौँ, हामीलाई बदनाम गर्नको निम्ति चाहिँ शोभा पाठकलाई रासोपा लगायतका विपरीत ध्रुवका राजनीतिक दलहरूले चलायो भन्छ। के हो तपाईँहरूबाट परिचालित हो नेकपा एमालेलाई, महेश बस्नेतलाई, केपी ओलीलाई बदनाम गर्नको निम्ति?
सुन्नुहोस् न, यस्तो छ, केपी ओली र महेश बस्नेतको मात्रै त्यो प्यावा होइन र वीरता होइन। नेकपा एमाले मदन भण्डारीको विचारबाट बनेको पार्टी हो। त्यो आफैमा एउटा इतिहास बनिसकेको छ। मदन भण्डारी जीवित हुनुहुन्न, तर उहाँलाई हामी सम्झिन्छौँ नेकपा एमाले भन्दै गर्दा। र उहाँलाई परिचालन गरेको लाग्छ भने शोभा पाठक दुई कार्यकाल 8औं र 9औं महाधिवेशनमा शोभा पाठक केन्द्रीय सदस्य त्यो पार्टीको कसरी बन्यो? त्यति बेला त्यो केन्द्रीय सदस्य कुन पार्टीले परिचालन गरेर बनायो? कि शोभा पाठक आफै जिम्मेवारी थियो? त्यो प्रश्न उठ्छ कि उठ्दैन तपाईँहरू भन्नुहोस्। र अर्को कुरा ठिक छ, नेकपा एमालेको पदाधिकारी भनेको अथवा पार्टीको मान्छे भनेको महेश बस्नेत र केपी शर्मा ओली मात्रै हो। यदि त्यो लाग्छ भने यिनीहरूलाई हेक्का होस्, नेकपा एमालेबाट यिनीहरूलाई दुवैबाट निलम्बन गर्न सक्ने हैसियत शोभा पाठक र त्यहाँ भएका कार्यकर्ताको छ। किन छ भन्दाखेरि त्यो योगेश भट्टराई थिएनन् त्यहाँ, त्योभन्दा राम्रै व्यक्ति थिए, गोकर्ण विष्टजी हुनुहुन्थ्यो, आज सुरेन्द्र भण्डारीहरू के अरे पाण्डेहरू हुनुहुन्छ। त्यस्तै गरेर ईश्वर पोखरेल अहिले अध्यक्षको दावेदार बनिरहनु भएको छ, विष्णु पौडेल हुनुहुन्छ, शङ्कर पोखरेल छ। के उहाँहरूको पार्टी होइन त्यो? आज फरक धारबाट जानुभयो होला। हिजो त्यो माधव कुमार नेपालको पार्टी हो, हिजो त्यो भीम रावलको पार्टी हो, उहाँले धेरै योगदान गरेर आउनुभएको छ। केपी शर्मा ओलीको के चाहिँ योगदान छ देखाउनुहोस् मलाई, 1 2 3 भनिदिनुहोस् त तपाईँहरू, के योगदान छ?
होइन, आज तपाईँ रासोपा
14 वर्ष जेल बसेर आउँदैमा कुनै पार्टीको निर्माण हुन्छ? अनि नेकपा एमाले मेरो भनिदिने, जहिले पनि पद उहाँलाई मात्रै चाहिने। अहिले तपाईँले यही कुरा गर्नुभयो महाधिवेशनको, अहिले तपाईँले भर्खरै मात्रै लाग्छ मलाई 28-29 गते महाधिवेशन हुँदैछ। महाधिवेशनको दौडानमा हेर्नुहोस् त, योभन्दा अघिल्लोचोटि 9औं महाधिवेशनमै के अरे 10औं महाधिवेशनमै ईश्वर पोखरेललाई बनाउने अब भनेर उहाँहरू नै सम्झौता गर्ने, अनि पदको सत्ता लिपिनहरू चाहिँ यिनीहरूलाई नै चाहिने जहिले पनि। अनि हाम्रा मात्रै पार्टी हो भन्ने, हाम्रा चाहिँ के हो? म भन्ने नै हो भने म गर्वको एमाले हो। मेरा घर परिवारका सदस्य आज पनि एमाले छन्। मलाई मन परेन होला त्यो पार्टी, पार्टीभित्रको व्यक्तिहरूले मलाई जुन भिक्टिम बनाए त्यो कारणले गर्दा यो पार्टीमा यस्ता व्यक्तित्वसँग बस्न हुँदैन।
अहिले चाहिँ हजुर रासोपाको कार्यकर्ता हो?
नाइ, म कुनै पार्टीको होइन, म नेपालको छोरी हो। यति बेला म स्वतन्त्र छु।
रविले रासोपाको त खुलेर बचाउ गरिराख्नु भएको छ नि त, त्यो हुनाले तपाईँलाई के भन्छन् भने शोभा पाठक चाहिँ नेकपा एमालेलाई बदनाम गर्नको निम्ति रासोपासँग मिल्यो, त्यसकारण स्वार्थको कारण उनले बदनाम गरिरहेको छ भन्ने।
यस्तो छ, म न नेकपा एमालेलाई यो बदनाम गर्न लागेको छु, न रासोपालाई बचाव गर्न लागेको छु। यो तपाईँ हामी 3 करोड जनताले देखिसकेको कुरा र 42,000 समथिङ मलाई लाग्छ, म त्यो पार्टीको कार्यकर्ता होइन र मैले एक्ज्याक्टली भन्न सकिनँ। बाहिर सुनेअनुसार 42,000 जनमानसले चाहिँ एउटा हस्ताक्षर बटालिसकेको छ अरे। ती सबैजनाले बुझेर गर्नुभएको हस्ताक्षर होला नि त। रवि लामिछानेमाथि प्रतिशोध भएको होइन भन्न सकिन्छ र म रासोपाको कार्यकर्ता होइन भन्दैमा सही र गलत भन्न नसक्ने के म सचेत नागरिकको हैसियतले बोल्न मिल्दैन र होइन?
के त रविलाई अन्याय भएको हो त? तपाईँ नेकपा एमालेको पूर्व नेत्री भएर सोच्दै गर्दा हिजो तपाईँकै सरकारले, तपाईँकै जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीको सरकारले दोषी भन्न जेल हालेका रवि लामिछाने।
यस्तो छ, रविमाथि ए सुन्नु न, त्यो पार्टीका कुरा तपाईँ के गर्नुहुन्छ र अलिकति बुझ्ने मान्छेले सूर्य थापा आफैले पनि रवि निर्दोष छ भनेको केपी शर्मा ओलीले रोस्टमबाट, त्यो हाउसको रोस्टमबाट बोलेका अहिले पनि रेकर्डमा होला, तपाईँहरू हेर्नुहोस्। रवि निर्दोष छ, एउटा मान्छेलाई यसो गर्न पाइन्छ भनेर बोल्ने केपी शर्मा ओली होइन, शोभा पाठक हो। त्यो हाउसमा मेरो अधिकार थियो, थिएन। पछि उहाँहरूको स्वार्थ मिलेन, अब यसलाई कसरी फसाउने, गृह मन्त्रालय जसले लियो त्यसलाई सबै फाइल थाहा छ। अब हामी त्यो माछा जालमा पर्ने भयो, त्यो जालैभित्र हालेपछि त माछै लुक्ने भयो, पर्ने भएन नि त, पोखरीमै हेल्न पाउने भयो नि त। जहाँ भ्रष्टाचार छ त्यहाँ चुपले बस्न पाउने अवस्थामा रविलाई लगेर भित्र हालिएको हो। यदि होइन भने, यदि रविमाथि प्रतिशोध भएको होइन भने, यदि त्यो एउटै सहकारीको एउटै प्रकृतिको मुद्दामा धनराज गुरुङ, ऋषिकेशको श्रीमतीहरू उनीहरू चाहिँ एक रात हिरासत पनि नबसी उही दिन मुद्दा दर्ता गराएर उही दिन अदालतबाट सामान्यभन्दा सामान्य धरौटीमा कसरी छुट्छन्, कसरी छुट्छन् यो तपाईँहरू भन्न सक्नुहुन्छ नि? देख्नु भएको छैन तपाईँहरूले? शोभा पाठकले मात्रै होइन क्या, आम नागरिकहरूले देखिसकेको अवस्था छ। रवि लामिछाने कोही होइन, एउटा मामुली हामी जस्तै मान्छे हो, तर रवि लामिछानेले विचार चाहिँ राम्रो लिएर आएको थियो भनेर न आज पछि लागेको होइन।
रविको विचार ठिक थियो?
रविले त जनताको विचार लिएर आएको हो नि त, ल्याउन त भन्दै गर्दा रविले मलाई न्याय दिएको होइन, अझै भन्ने हो भने त रविबाट म भिक्टिम हो। किन हो भन्दा त्यही पार्टीले बनाएको गृहमन्त्री भएको कारणले म यसमा नसमातेको हो नि त। मेरो मुद्दा त्यति बेला समातेर अनुसन्धान गरिदिएको भए सायद आज म यो अवस्थामा हुँदैन थिएँ होला। हो भन्दैमा उहाँमाथि मैले प्रतिशोध साधेर रवि गलत हो भन्दै हिँडौँ। म सचेत नागरिकको हैसियतले रविमाथि प्रतिशोध भएको छ, मलाई जे गरे पनि म जे हो त्यो कुरा भन्ने मान्छे हो। रविलाई अन्याय भएको हो। रवि चाहिँ मलाई लाग्छ अब 1-2 हप्तामा छिटै छुट्नुहुन्छ र जनताको माझमा आउनुहुन्छ, रवि छुट्छन्।
रवि छुट्छन् के आधारले भन्नुभयो? यो चाहिँ तपाईँको मनले भन्यो अथवा कुनै कानुनी तथ्यहरूले भन्छ, के छ यो?
यस्तो छ, सबैभन्दा पहिलो कुरा यो चाहिँ मुद्दा प्रकृति फरक छ क्या, उहाँलाई लगाउनु पर्ने मुद्दाहरू लागिरहेको अवस्था छैन एक नम्बरमा। दोस्रो नम्बरमा कुनै पनि नागरिकले म भिक्टिम भएँ अथवा मेरो पैसा खाइदियो यसो गर्यो भनेर हालेको मुद्दा होइन, तपाईँ हामी सबैजनालाई थाहा छ होइन। र अर्को कुरा, यहाँभन्दा पहिला विभिन्न पार्टीका व्यक्तित्वहरूले चाहिँ आफ्ना हरेक कर्तुतहरू लुकाउनको लागि सरकारमै रहेको कारणले प्रभाव र दबावले गर्दाखेरि उहाँलाई बाहिर निक्लिन दिएको थिएन।
रविलाई?
अब चाहिँ जनक्रान्तिबाट ल्याएको सरकार र निष्पक्ष होला, अब चाहिँ न्यायमूर्तिहरूलाई पनि फोनले नचल्ला कि भन्ने हामीलाई लागेको हो। यदि रविमाथि फेरि त्यही हुन्छ, शोभा पाठकमाथि त्यही हुन्छ, न्यायमूर्तिहरूलाई फोन गर्ने धम्काउने र पद र पावरै हेरिन्छ भने अस्ति सुनिल शर्माले भन्नुभयो नि, माफ पाउँ श्रीमान, न्याय जल्यो र न्यायालय जल्यो, अब न्यायालयका ढोकाभित्र छिरेर मान्छे जलाउने दिन नआओस् भन्नुभएको थियो नि, त्यो नहोला भन्न सक्दिनँ म, हुनसक्छ।
ए त्यस्तो हुनसक्छ भोलिको दिनमा।
र अर्को कुरा, चुनावी माहौल भन्दै गर्दाखेरि चौथो पार्टीको सभापति आज भित्र राखेर आज चुनाव हुन सक्ने कन्डिसन चाहिँ नेपालमा हुँदैन र यो लोकतान्त्रिक छैन, हुन सक्दैन।
तपाईँले रवि छुट्छ भन्नुभयो नि, के के तथ्यलाई टेकेर भन्नुभयो?
यस्तो छ, अब उहाँमाथि भएका प्रतिशोधहरू
अदालतमा तपाईँको संवाद भएको छ रवि लामिछानेको मुद्दाको विषयलाई कानुन व्यवसायीहरूसँग अथवा भनौँ सम्बन्धित निकायका व्यक्तिहरूसँग नि केही संवाद भएको छ रवि छुट्ने बारेमा?
यस्तो छ, अब कहाँ के भइरहेछ भन्दा पनि मेरो विचार मैले भने होइन, केही कुराहरू थाहा भएर नै बोले होला मैले पनि। अब उहाँलाई छुटाउनुपर्छ भन्ने आम जनमानसको पनि भनाइ छ र त्यो भित्र म पनि एउटा सचेत नागरिक हो। यहाँभन्दा पहिला हरेक कुराले पद पावर पैसा सबै कुराको प्रभाव र दबावले गर्दाखेरि न्यायमूर्तिहरूले न्याय दिन सक्नु भएन होला। एउटै प्रकृतिको मुद्दामा कोही बाहिर कोही भित्र किन, न्यायालय चाहिँ सबैलाई बराबर इक्वालिटी हुनुपर्छ भनेर म आफै पनि हिँडिरहेको र मैले देखिरहेको र सबै आम जनमानसले भनिरहेको अवस्था छ। र यो कानुनले पनि के भन्छ भने उहाँलाई धरौटीमा छोड्न पर्ने मुद्दा हो।
जस्तो कि शोभा म्याम, तपाईँले अब रवि छुट्छ भनिराख्नु भएको छ, तर रवि लामिछाने चाहिँ जेलमै बस्न मस्त छन् रे क्या। यति बेला रविलाई भेट्नेहरूले चाहिँ त्यही भन्नुहुन्छ, रवि लामिछाने चाहिँ जेलमा बसेर प्रशस्त राजनीतिक क्रियाकलाप गर्ने मौका पाइराख्नु भएको छ, जुन चाहिँ बाहिर बसेर पनि उहाँले त्यो सोच्ने छलफल गर्ने मौका पाउनुहुन्न थियो, उहाँ भित्रै बसेर मस्त हुनुहुन्छ भन्छ। त्यो हुँदै गर्दा त अब रविलाई नछोडे पनि त हुने भन्ने खालको एउटा ऊ पनि त मानसिकता नि त बन्न सक्ला नि भोलिको दिनमा।
यस्तो छ, बाहिर जति मान्छेहरूले बाहिर आएर जति भन्नुभएको छ, उहाँले बाहिरी मुखले जति बोल्नुभएको छ, त्यहाँभित्र बस्न, त्यो चार दिवारभित्र बस्नलाई पक्कै पनि एउटा यसरी हरेक टेलिभिजनदेखिबाट आम जनमानसको अगाडि गइरहने व्यक्तिलाई पक्कै पनि गाह्रो भएको छ र हुन्छ। त्यो कुरा हामीले अनुभूत गर्न सक्छौँ, किनभने हामी एउटा बन्द कोठामा एक घन्टा मात्रै बस्दा त बाहिर के भयो भनेर हेर्न चाहने व्यक्ति अब उहाँ त चार दिवारभित्र वर्षौँ भइसक्यो, त्यो भित्र बस्दा उहाँको मनभित्रको पीडा त छँदैछ र अलिकति उहाँलाई गाह्रो भएको होला। यद्यपि उहाँलाई गाह्रो हुँदै गर्दा पनि सायद राष्ट्रिय स्वतन्त्र पार्टी यति ठुलो र यति जनमानसमा चाहिँ पुग्दैन थियो उहाँभित्र नजानु भएको भए। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दै गर्दाखेरि फाइदा भएको छ र जति रविलाई भित्र राख्छन् त्यति नै रासोपा ठुलो हुँदै जान्छ र रासोपामा चाहिँ धेरै व्यक्तित्वहरू आउने अवसर पाउँछन् र दिग्गज व्यक्तित्वहरू लागिरहेको देखेको छु।
रविलाई थुनेर
अब के हुन्छ हेर्दै जाउँ, त्यो त चुनावी माहौलले देखाउने कुरा हो। अहिलेको क्रेज चाहिँ रविको बढ्दो छ।
अहिलेको पछिल्लो अवस्थामा जुन निर्वाचनको घोषणा भइसकेका छन्, विभिन्न राजनीतिक दलहरू दर्ता र अब एक हिसाबले निर्वाचनको तयारीमा लागिराखेको छ। यो अवस्थामा हेरिरहँदा चाहिँ तपाईँ हुन त मैले प्रश्न तपाईँलाई सोध्न किन पनि जायज लाग्यो भने तपाईँ नेकपा एमालेको पूर्व नेत्री पनि हुनुहुन्छ, तपाईँले भन्नुभयो
नेत्री मात्रै होइन, अब आउने चुनावमा चाहिँ म भक्तपुरबाट गुन्डुबाटै उठ्दैछु, त्यसै कारणले पनि सोध्न मिल्छ, सोध्नुहोस्।
ए भक्तपुरबाटै उठ्दै हुनुहुन्छ, कुन पार्टीबाट उठ्नुहुन्छ?
भक्तपुरबाट मेरो चाहिँ उम्मेदवारी हुन्छ। म स्वतन्त्र रूपमा उठ्छु। अहिलेसम्म चाहिँ स्वतन्त्र सोचिरहेको छु।
स्वतन्त्र रूपबाट।
अझै हेरौँ विभिन्न पार्टीहरू उदाइरहेका छन्, यी पार्टीले ल्याएका एजेन्डाहरू के के छन् र कसरी अगाडि बढ्न सक्छ, महिलाका आम महिलाहरूका मुद्दा कसरी लैजान्छन्, यसलाई निहाल्दैछु।
ओके, यो त गजब कुरा आयो। हजुर,
अब हेर्दै जाउँ, राम्रो एजेन्डा आयो भने कुनै पार्टीबाट पनि हुनसक्छ, यद्यपि त्यो भएन भने म स्वतन्त्र रूपमा पनि मेरो उम्मेदवारी चाहिँ भक्तपुरबाट हुन्छ।
तपाईँको उम्मेदवारी दिने आकाङ्क्षा रहेछ। रासोपाले पनि अहिले निर्वाचनको निम्ति प्रतिनिधिहरू छानिराखेका छन्, उम्मेदवारहरू छानिराखेका छन्। तपाईँ कहीँ न कहीँ रासोपासँग भावनात्मक रूपले नजिकतामा हुनुहुन्छ, के छ उहाँहरूसँग छलफल भएको छ आसन्न निर्वाचनमा उठ्ने बारेमा?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी फरक कुरा हो र मेरो व्यक्तिगत रूपमा कुराकानी हुनु भने फरक कुरा हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिसँग मेरो कुराकानी नहुने कुरै भएन, किनभने म 2 वर्षदेखि विगत छटपटिँदै गर्दाखेरि मलाई तोसीमा र ज्वाला सङ्ग्रौलाले चाहिँ धेरै पटक सहयोग गरिरहनु भएको, उहाँहरूसँग भेटघाट क्रम त भएकै हो। मेरो केसको लिए मैले उसको लागि र मेरो आवाज उठाइदिनु भएको हो। ज्वालाजीसँग त मेरो लगभग लगभग डे टु डे नै कुरा हुन्छ, उहाँसँग हुँदैमा म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे चाहिँ होइन।
हजुर, के छ अफर आएको छ कि छैन राष्ट्रसभाबाट उठ्नुहोस् भन्ने खालको?
यस्तो छ, अब यस्तो छ, अफर कुन कुन पार्टीले गरेका छन्, के के गरेका छन् भन्दा पनि मैले चाहिँ के गर्छु भन्ने कुरा हो होइन। अब स्वाभाविक रूपमा म एउटा राजनीतिक रूपमै भएको र पहिला पनि युवा सङ्घको केन्द्रीय सदस्य बसिरहेको, भन्नै पर्दाखेरि म गर्वको एमाले राजनीतिक पृष्ठभूमिबाट आएको छोरी, अलिकति स्वाभाविक रूपमा कुराकानी त भइ नै हाल्छ नि,
हजुर, जस्तो कि अब मैले तपाईँलाई सोध्न खोज्दै गरेको प्रश्न चाहिँ के थियो भने पछिल्लो समय नक्खु जेलमा जहाँ रवि राखिएको छ, एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पार्टी कार्यालय चाहिँ नक्खु जेल हो भन्ने खालको नेरेटिभ सिर्जना हुने अवस्था आइसक्यो। हरेक दिन रवि लामिछानेका राजनीतिक क्रियाकलाप चाहिँ नक्खु जेलबाट हुन्छ।
त्यो गर्न हुँदैन। म चाहिँ
हरेक दिन विभिन्न राजनीतिक दलका नेता, चर्चित व्यक्तिहरू, पत्रकारहरू, वकिलहरू, राजनीतिमा आस्था राख्ने व्यक्तिहरू चाहिँ रवि लामिछानेलाई भेट्न नक्खुको कारागार पुगिराखेको अवस्था छ। यो हुँदै गर्दा अब नेपाली राजनीति कसरी अगाडि बढ्ला भन्ने लाग्छ यहाँलाई? अब रवि छुटेरै मलाई न्याय हुन्छ भन्ने लाग्छ कि के छ यहाँलाई, अथवा भनौँ?
न्याय रविबाट मैले अपेक्षा हिजो पनि पाइनँ र अब पनि गर्दिनँ न्यायको लागि मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ।
हजुर
तर म रवि जतिको मान्छे बाहिर निक्लेर एउटा जनताको आवाज बोलिदिएर एउटा चाहिँ हुन्छ नि, यति बेला देशलाई यति धेरै अवस्थामा छ मेरो देश, रोइरहेको अवस्था छ भन्नुपर्छ होइन। यस्तो अवस्थामा रवि बाहिर भएर चाहिँ एउटा सत्ताको बागडोर सम्हालेर आम नागरिकलाई चाहिँ हामी सरकार छौँ है भनेर अनुभूत गर्दै हुन्थ्यो भन्ने कुरा त छ। उहाँबाटै मैले न्यायको एक्सपेक्ट चाहिँ गरेको छैन र हिजो पाइनँ गृहमन्त्री हुँदा नि होइन।
हजुर।
र लखु कारागारमा जुन अहिले देखिरहेको छु यसलाई चाहिँ म ठिक मान्दिनँ र यो ठिक होइन, किनभने उहाँ एउटा अदालती प्रक्रियामा हुनुहुन्छ दिनानुदिन र आज के अरे पूर्वपक्षको लागि उहाँ अभियुक्तको रूपमा बसिरहनु भएको छ। अभियोग लागेको मात्रै हो, उकाएर करार गरिसकेको अवस्था होइन। यहाँ गएर रविलाई भेटेर कुनै सिम्प्याथी लिएर आफू हाइलाइटमा हुने चनाखोमा चाहिँ धेरै व्यक्तित्वहरू त्यहाँ पुगेको देखेको छु। रवि आफैलाई चाहिँ यसले अलि राम्रो गर्दैन र हुँदैन। न्यायालयले उहाँलाई न्याय छिट्टै दिन्छ हामीले आशा गरेका छौँ। यदि रविलाई साँच्चीकै सपोर्ट र समर्थन गर्ने र उहाँमाथि भएको प्रतिशोध हो भन्ने हो भने हामी बाहिरै बसेर पनि हाम्रो आवाजहरू उठाउन सक्छौँ र न्यायको पक्षमा बोल्न सक्छौँ भन्छु यति बेला चाहिँ।
अब अन्तमा छौँ, जाँदा जाँदै अहिलेको अन्तरिम सरकार अथवा आउने सरकारबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? यहाँको न्यायको लागि हुनसक्छ अथवा समग्र देशको निम्ति के अपेक्षा छ तपाईँ राजनीतिक पृष्ठभूमिको व्यक्ति?
यस्तो छ, यो सरकारबाट हामीले कुनै पनि केही अपेक्षा गरेका छैनौँ। अब चाहिँ केही अपेक्षा थियो, विगत 2 महिनादेखि, 2 महिना आज लाग्छ मलाई 17-18 दिन भयो होला यो सरकार बनेको, अहिलेसम्म केही पनि आभास दिलाउनु भएन। न त शोभा पाठकले न्याय पाइन्, न त निर्मला बहिनीले न्याय पाइन्, न त कुनै मर्ने छोरी चेलीले न्याय पाएन, न त मेरा साना साना कलिला भाइ बहिनीहरूले त्यो रगतका टाटा ओभाउन भ्याएका छैनन्। यी त्यही पुराना दलहरू चाहिँ सलबलाएर उठ्ने अवसर पाइरहेका छन्, यहाँबाट एक्सपेक्ट छैन। अब आउने सरकारबाट चाहिँ हामी सबैजना मिलेर सक्षम व्यक्तिलाई भोट हालेर अगाडि यो सरकारलाई अगाडि बढाएर चाहिँ हामीले न्यायको रूपमा चाहिँ आवाज उठाउनुपर्छ। न्याय हामीबाटै सम्भव छ, जनताबाटै आउँछ न्याय भन्ने कुरा गरेको छु। र मैले पछिल्लो चरणमा चाहिँ जेएनजीको आन्दोलनपछि केही सामाजिक रूपमा चाहिँ न्यायको अनुभूत गरिसकेको छु। जस्तै विभिन्न जिल्लामा मेरो प्ले कार्डै मलाई चिन्नु भएको थिएन, उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। यो मेरो पहिलो इन्टरभ्यू हो, त्यो पछि मेरो प्ले कार्डै बनाएर उहाँहरूले मेरो न्यायको आवाज उठाइदिनु भएको छ। यसरी नै 77 जिल्लाबाट शोभा पाठकको न्यायको लागि आवाज उठाउनुहुन्छ हरेक दाजुभाइ दिदीबहिनीले भन्ने आशा गरेको छु। अब आउने सरकार रवि बाहिर निक्लेर चुनावी माहौलबाट बन्छ होला भन्ने लाग्छ।
ओलीलाई, महेश बस्नेतलाई केही सन्देश छ? केपी ओलीलाई?
महेश बस्नेत र केपी शर्मा ओलीलाई अब राजनीतिबाट सन्यास लिनुहोस्। तपाईँहरू बस्ने भनेको पार्टीको अध्यक्ष होइन, पार्टीको सचिव होइन, नखु कारागारको हो कि दिल्ली बजारको हो। किनभने केपी शर्मा ओलीजीले 78 जना मान्छे मरेको हत्या गरेको जिम्मा लिनुपर्छ र महेश बस्नेतले ती तीनवटा जघन्य अपराध फौजदारी अभियोगको अभियुक्त आज मैले मुद्दा लडिरहेको छु। यो मुद्दा चाहे आज होला चाहे भोलि होला, एक दिन न 5 दिन उहाँ जाने जेलै हो, बस्ने जेलै हो। त्यसैले त्यहाँ भएका राम्रा व्यक्तित्वहरूलाई मार्ग प्रशस्त गरेर अब चाहिँ कानुनी रूपमा सहयोग गर्नलाई तयार हुनुहोस् भन्छु।
हस्, समयको लागि धन्यवाद शोभाजी।
हस् हस्।